यो हो पशुपति मित्र माध्यमिक विद्यालय जुन चाबहिलमा रहेको छ। यसको पनि यतापट्टि देख्न सक्नुहुन्छ पुरै सटरै सटर थियो। विभिन्न व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने धेरै सटरहरू थियो, भवनै थियो, तला मुनि पनि थियो, तला माथि पनि थियो। मुख्य कुरो त आम पब्लिकको लागि यो फुटपाथ यति फराकिलो भएको छ। यो हो पद्मोदय माध्यमिक विद्यालय। यसको अगाडिपट्टि यो जुन ठाउँ देख्न सक्नुहुन्छ यसमा कुनै बार पर्खाल थिएन। पहिले जुत्ता पसलहरू थिए, विभिन्न ठाउँमा मोमो पसल पनि थियो होला, तर व्यावसायिक प्रयोजनको लागि प्रयोग भएका सरकारी विद्यालयका यी ग्राउन्डहरू यति बेला खाली छन्।
प्रायः जस्तो स्कुलमा हामीले सोचेअनुसारको भइ पनि रहेको छ। कति स्कुलले त्यो भवनहरू हटाइराख्नु भएको छ, कतिले हटाएर नयाँ भवन बनाइराख्नु भएको छ, कति स्कुलमा चाहिँ अब भवनहरू बनाएर उहाँले ल्याबहरू लगाए त्यो विद्यार्थीलाई प्रयोग आउने गरी धेरै भवनहरू पनि बनाइसक्नु भएको छ।
जे काम गरेको त्यो चाहिँ ठिक गरेको हो भन्छु म चाहिँ। किनभने यो शैक्षिक संस्थामा विभिन्न खालका चाहिँ व्यापारिक प्रयोजनका पसलहरू भएको राम्रो त हुँदैन।
यस्ता इनर्जेटिक युवाहरू चाहिँ अहिले चाहिँ स्थानीय तहमा चाहिँ आउनुभएको छ, हामीलाई गौरव लाग्छ।
विद्यार्थीसँग चाहिँ र अभिभावकसँग पैसा नलिने शर्तमा चाहिँ हामीले 17 करोड 40 लाख रुपियाँ हामीले छुट्याएको छौँ काठमाडौँ महानगरपालिका। भनेपछि काठमाडौँ महानगरपालिकाले एन्टायरली बजेट छुट्याइदिएपछि त्यो सटरको आवश्यकता भएन।
महानगरपालिका आफैले एउटा मापदण्ड तय गरेर यो पर्खालहरू लगाएको छ। विगतमा शैक्षिक प्रयोजन बाहेकका कतिपय गतिविधिहरू अथवा व्यावसायिकको लागि पनि प्रयोग हुने यो ठाउँहरूलाई महानगरपालिकाले खाली गरेको छ।
अन्यत्रको तुलनामा काठमाडौँ महानगरपालिका शिक्षाप्रति चाहिँ लागेको छ। जस्तै उसले 15 रुपियाँमा थपेर 30 रुपियाँ बनाएर कक्षा 10 सम्मका विद्यार्थीलाई खाजा खुवाएको छ, एउटा त्यो भयो। अर्को शिक्षामा सिप कार्यक्रम लिएर आएको छ, कमसेकम विद्यार्थीलाई केही न केही सिपमा चाहिँ उजागर भएको छ। अनि बुक फ्री फ्राइडे भनेर चाहिँ अलिकति तालमेल त मिलेको छैन यहाँ, तर पनि यसले पनि विद्यार्थीहरूलाई के त भन्दा शुक्रबार आइसकेपछि कुनै न कुनै तरिकाले नयाँ कुरा सिक्न पाउँछौँ भनेर होइन, धेरैजसो विद्यार्थी त्यहाँ खुसी देखिन्छन्।
अहिलेको मेयरज्यू आइसकेपछि हामीले चाहिँ शिक्षामा एकदमै ठुलो लगानी गरेका छौँ होइन।
काठमाडौँ महानगरपालिकाले यो डोजर चलाइरहँदा अर्थात् जुन स्कुलहरूले, सरकारी विद्यालयहरूले आफ्नो क्षेत्राधिकारभित्र रहेको, आफ्नो अधिकारभित्र रहेको जग्गामा व्यवसाय गरिरहेका थिए, विभिन्न सटर प्रयोग गरिरहेका थिए, मोमो चाउमिनदेखि भाँडा बर्तनदेखि जुत्ता कपडा विभिन्न पसलहरू, स्टेसनरी त एउटा शैक्षिकसँग सम्बन्धित हो, त्यो बाहेकका पनि व्यापार गरिरहेका थिए।
स्थानीय सरकारले त अहिले जे मेयर बालेन शाह आउनु भए पछाडि त महानगरले लगानी गरेको हो नि त, शिक्षामा लगानी न पहिला त जिरो हो नि त होइन।
हो र।
अहिले महानगरले ल्याएका प्रोग्रामहरू एकदम राम्रा राम्रा प्रोग्राम, सिपसँग शिक्षा जोडिएको कुरा छ।
नमस्कार, म कृष्ण कटेल। अहिले काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै सामुदायिक विद्यालयहरूमा महानगरपालिकाले यसै गरी विद्यालयको जग्गा, विद्यालयको कम्पाउन्डले चर्चेको जग्गा छ अथवा जो उसको अधिकारमा रहेको जग्गा, त्यो चाहिँ शैक्षिक प्रयोजनको लागि प्रयोग हुनुपर्छ है भनेर यसरी खाली गराइरहेको छ।
यो हाम्रो सङ्गीत कक्ष हो,
ए सङ्गीत कक्ष है, हामी यहाँभित्र पस्दैछौँ। पहिले यहाँ पनि सटरै थियो
पहिला यो सटरै थियो। यो हाम्रो सिलाइ बुनाइ जुन हाम्रो शिक्षामा सिप, यो चाहिँ विद्यालयले आफैले महानगरभन्दा पनि अगाडि नै 3 वर्ष अगाडि नै सुरु गरेको।
भनेको शिक्षामा सिप। ए
हामीसँग यो 30वटा मेसिन छ यहाँ। ल्याबलाई चाहिँ हामीले स्थानान्तरण गर्न बाँकी नै छ। हाम्रो यहाँ टेबलहरू तयार गर्न बाँकी भएकोले गर्दा यत्तिकै अहिले छुटेको छ। यो हाम्रो लाइब्रेरी हो। अब ठाउँ अनुसारको हामीले म्यानेज गर्दै गएका छौँ।
ठिक हो।
अब धेरै यहाँ बुकहरू राख्ने ठाउँ नभएर पनि हामीले त्यसलाई प्याक गरेर राखेको अवस्था पनि छ।
ए
नमस्कार, म शैलेन्द्र झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य। होइन, ओपन स्पेस एउटा चाहिँ तपाईँलाई डिजास्टरको पाटो मैले चाहिँ भनौँ न, एउटा चाहिँ ओपन स्पेसको एउटा मापदण्ड भनौँ, भोलि डिजास्टर होस् अथवा तपाईँलाई चाहिँ भोलिको दिनमा चाहिँ तपाईँलाई चाहिँ त्यहाँनिर बच्चाहरूलाई खेल्ने ठाउँको लागि युज गर्न सकियोस्, अथवा त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ बच्चाहरूको लागि चाहिँ तपाईँलाई चाहिँ ल्याब बनाउनु पर्ने होस् होइन, त्यसलाई चाहिँ हामीले चाहिँ विद्यार्थीको चाहिँ सेफ्टी, विद्यार्थीको चाहिँ लर्निङ इङ्गेजमेन्ट होइन, विद्यार्थीको वेलबिङको लागि चाहिँ हामीले चाहिँ त्यो ओपन स्पेस हटाएको।
यति बेला हामी पशुपति मित्र माध्यमिक विद्यालय यो चाबहिलमा रहेका छौँ। यहाँका प्रधानाध्यापकसँग हामी रहेका छौँ, चन्द्रकान्त पण्डित।
हामीले हटायो। अब महानगरपालिकाले के भने त यो विद्यालयले व्यवसाय गर्नु हुँदैन भनेर भन्यो।
हजुर
यद्यपि हाम्रो यो भवनमाले चाहिँ के भने 4वटा प्रदूषणलाई रोकेको थियो र अनि त्यसको साथसाथै महिनाको 7-8 लाख रुपियाँ आम्दानी पनि थियो।
हजुर
दुई तिनवटा कुराहरू फाइदा पनि देखिएका छ।
हजुर।
एउटा फुटपाथ बढेको देखियो भने अर्को चाहिँ बाटोबाट हिँड्दै गर्दाखेरि पनि पशुपति मित्र माध्यमिक विद्यालय यहाँ रहेछ है भन्ने कुरा पनि देखियो। नत्र झट्ट हेर्दाखेरि यहीँका मानिसहरू एकदम कन्फ्युज हुनुहुन्थ्यो।
ए ए
यसले स्कुललाई, विद्यालयलाई त, हाम्रो विद्यालयले त एक्सपोज गर्यो। अब मैले अनेस्टली एउटा विद्यालयको प्रधान अध्यापक हुन आम्दानीको दृष्टिकोणबाट हेर्दाखेरि चित्त दुखाइ हो, तर समग्र रूपबाट के हो नि त भन्दा एउटा शिक्षक एउटा विद्यालयको प्रधान अध्यापकले भन्दाखेरि विद्यार्थीको चाहिँ खेल्ने आँगन पाउँछ अलिकति, म खुसी छु।
हजुर। हामी यसै विषयमा काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सहायक विज्ञ तथा शिक्षा सल्लाहकार सस्मित पोखरेलसँग कुराकानी गर्दैछौँ।
हजुर नमस्कार। कतिवटा स्कुलले चाहिँ अब त्यो भाडा उठाएर स्कुलकै प्रयोजनको लागि प्रयोग पनि गरिरहेछ। कति ठाउँमा निजी स्रोतको शिक्षकहरू हुनुहुन्छ, अरू स्टाफहरू राख्नु भएको छ, अब उहाँहरूलाई मार्कमा पनि पार्नु भएन होइन। त्यो हेरेर हामीले सुरुमा अध्ययन गऱ्यौँ, कतिवटा स्कुलमा कतिवटा सटरहरू छन्, सटरहरूबाट कति पैसा उठिरहेको छ, त्यो पैसा कहाँ गइरहेको छ भनेर हामीले सुरुमा पहिलो चरणमा त्यसको अध्ययन गऱ्यौँ र गरिसकेपछि हामीले बजेटमा पनि हामीले त्यसको लागि पैसा छुट्टै छुट्यायौँ। 17 करोड लगभगको हामीले बजेट छुट्याएर चाहिँ त्यो सटरबाट उठेको पैसाले यदि स्कुलको प्रयोगको लागि युज भएको छ, विद्यार्थीको प्रयोगको लागि त्यो युज भएको छ होइन, अथवा उहाँले शिक्षक स्टाफहरू राख्नु भएको छ भने त्यसको लागि हामीले पैसा छुट्याएर हामीले विद्यालयसँग विवरण माग्यौँ, तपाईँले यताबाट उठेको पैसाबाट कतिजना शिक्षक राख्नुभएको छ, यसले स्कुलको लागि तपाईँले के के काम गरिराख्नु भएको छ भनेर उहाँहरूले पठाइसकेपछि त्यही अनुसारको हामीले उहाँलाई पैसा पनि पठाउँछौँ। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब यसलाई कसरी प्रयोग गर्ने भन्दा त दुई तिनवटा साइडबाट छ। पहिलो भनेको चाहिँ हाम्रो कतिवटा विद्यालयमा खुल्ला ठाउँ नै निकै नै कम छ। विद्यालय भइसकेपछि 60-40 भन्ने छ होइन, 60-40 को प्रावधानमा चाहिँ खुला स्पेस पनि हुनुपर्छ। भनेपछि हामीले अब कतै उता ल्याबहरू बनाउन आवश्यक छ भने त्यहाँ ल्याबहरू, लाइब्रेरीहरू बन्छ। त्यहाँ आवश्यक छैन भने त्यो खुल्लै स्पेस भए पनि अरू व्यवसायीलाई आएर त्यहाँ राख्नुभन्दा त स्कुलमा खुला स्पेस चाहिन्छ। कहिलेकाहीँ अब नेचुरल डिजास्टरहरू होइन, भुइँचालोहरू जान सक्छ, आगलागी हुनसक्छ, त्यो बेला खुला स्पेस भयो भने चाहिँ सेफ्टीको हिसाबले पनि त्यो एकदमै युजफुल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यदि त्यहाँ खुला स्पेस चाहिन्छ भने खुला स्पेस राख्छौँ, होइन भने त्यहाँ ल्याब लाइब्रेरी राख्छौँ।
दर्शकवृन्द, यति बेला हामी जनकल्याण माध्यमिक विद्यालयमा रहेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध महाङ्कालमा पर्ने यो विद्यालय। हामीसँग यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ दिलेन्द्र प्रसाद ढकाल। नमस्ते सर।
नमस्ते।
पक्कै पनि दर्शकवृन्द, हामी जुन व्यावसायिक सटरहरू विभिन्न ठाउँमा रिमुभ भएका छन् र त्यसमा चाहिँ नयाँ संरचना अथवा शैक्षिक क्रियाकलापकै लागि, शैक्षिक प्रयोजनकै लागि हुने गरेको छ।
अच्छा, यो अहिले हाम्रो मुख्य द्वार हो यो विद्यालयको, र हाम्रो अर्को सहायक द्वार पनि छ यतातिर।
ए हजुर, ए कति विद्यार्थी हुनुहुन्छ यहाँहरूको विद्यालय?
हामीसँग करिब 2768 हाम्रो रेकर्ड अनुसार चाहिँ भनेपछि 2700 माथि विद्यार्थीहरूको चाहिँ अहिले फ्लो छ हामीसँग।
ए ए
11-12 क्लाससम्मको हिसाब गर्दा हाम्रो नर्सरीदेखि 11-12सम्म 2700 विद्यार्थीहरू।
2700 विद्यार्थीले अध्ययन गरिरहेका छन्।
हजुर, यो वाल चाहिँ हाम्रो अहिले यो सटरकोलाई बन्द गरेर यो वाल लगाएर विद्यालयलाई चाहिँ एउटा सुरक्षित ढङ्गले चाहिँ हामीले चाहिँ तयार गरिसकेका छौँ।
ए
यस सटरहरू 14वटा सटर यही ठाउँमा थियो पहिला। यतातिर हाम्रो चाहिँ यो विशेष गरेर शिक्षकहरूको यो पार्किङ, बाइक पार्किङको लागि हामीले यसलाई तयार गऱ्यौँ। यो सटरै थियो पहिला।
ए सटरै थियो सर।
अहिले चाहिँ यो विद्यालयको पुस्तकहरू, बालबालिकाहरूको शैक्षिक सामग्रीहरू भएकोले गर्दा एउटा चाहिँ हामीले यो आफ्नै प्रयोगको लागि यो हामीले शैक्षिक सामग्रीको लागि एउटा यो रहेको छ। र अहिले हामीले एउटा सटर मासेर यता भित्रैबाट चाहिँ यो हामीले भर्याङ खोल्यौँ हामीले नयाँ।
ए नयाँ है सर?
हजुर, यो यसबाट आउन जानलाई सहज होस् भनेर बाहिरबाट आउनुपर्ने भएकोले गर्दा भित्रैबाट एउटा खोल्यौँ।
ए
अब अर्को कुरा चाहिँ के हो भने चाहिँ केही बाध्यताहरू पनि थिए पहिला त्यो सटरहरू बनाउनुमा होइन। त्यो अनुसार चाहिँ केही स्कुलहरूमा चाहिँ तपाईँलाई पहिला चाहिँ अब तपाईँलाई त्यहीँबाट चाहिँ तपाईँलाई चाहिँ खर्च जुटाउनु पर्थ्यो होइन, खर्च त्यहाँ जुटाउनु पर्थ्यो होइन।
त्यहीँबाट चाहिँ कतिपय खर्च जुटाउने
अब त्यो त अहिले हामीले महानगरपालिकाले चाहिँ एन्टायरली तपाईँलाई चाहिँ के भन्छ भने चाहिँ अब हामीले स्टडी गरे अनुसार होइन, अब अहिलेसम्म हामीले स्कुलबाट लिएको डेटा अनुसार हामीले मान्ने हो भने चाहिँ तपाईँलाई चाहिँ मोटामोटी हाम्रो 322वटा चाहिँ सटर छन् होइन। त्यो 322वटा सटरबाट चाहिँ आम्दानी आउने चाहिँ 6 करोड 10 लाख, भनौँ न 6 करोड 10 लाख जति चाहिँ त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ बजेट चाहिँ आउँथ्यो होइन, राउन्ड फिगरमा होइन।
आउँथ्यो।
अब हामीले चाहिँ अहिले के भन्नु त्यो के को लागि त्यो बजेट चाहियो भन्दाखेरि चाहिँ अब उहाँ विद्यालयबाट के थियो विद्या सुचारू गर्नको लागि जुन चाहिँ अब तपाईँलाई पठन पाठनको लागि भयो, टिचरलाई अब त्यो पूर्ण टिचर नभएको हुँदाखेरि होइन, अरू कर्मचारीहरूलाई सपोर्ट गर्ने, इलेक्ट्रिसिटीको बिलको लागि, पानी सप्लाईको लागि भनेर चाहिँ यो पैसाहरू चाहिँ उपयोग गरिरहेको थियो। भनिसकेपछि यो यसपालि चाहिँ हामीले चाहिँ विद्यार्थीसँग पनि 1 रुपियाँ नलिने होइन, भनेर अभिभावकसँग पैसा नलिने होइन, र त्यो कन्डिसनलाई एप्लाई गर्नको लागि चाहिँ विद्यालयमा चाहिँ तपाईँलाई हामीले शीर्षकै राखेको छौँ होइन। विद्यालयमा चाहिँ विद्युतको बिल तिर्न, खानेपानीको बिल तिर्न, टोयलेट क्लिन गर्न, इन्टरनेट, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, म्यानेजमेन्टको लागि होइन र अरू जति पनि निड छ विद्यालयको त्यो सबै निडलाई म्यानेज गर्नको लागि चाहिँ कुनै विद्यार्थीसँग चाहिँ र अभिभावकसँग पैसा नलिने शर्तमा चाहिँ हामीले 17 करोड 40 लाख रुपियाँ हामीले छुट्याएको छौँ काठमाडौँ महानगरपालिका। भनेपछि काठमाडौँ महानगरपालिकाले एन्टायरली बजेट छुट्याइदिएपछि त्यो सटरको आवश्यकता भएन, उहाँहरूलाई त्यो एक्स्ट्रा सोर्स चाहिएन त्यहाँनिर। भनेपछि त्यो स्पेस अब के को लागि चाहियो भन्दाखेरि चाहिँ त्यो एउटा त हाम्रो ग्राउन्ड हो, ओपन स्पेस भयो होइन। तपाईँले त्यो पशुपति मित्रमै तपाईँले देख्नुभयो भने त्यहाँनिर अहिले त्यहाँनिर हामीले भवन त्यहाँनिर भत्किसकेपछि त्यहाँ फुटपाथको एरिया चाहिँ ठुलो भएको छ त्यहाँनिर होइन।
ठुलो भएको छ
त्यहाँ त त्यो पब्लिकलाई हेल्प भयो नि त्यहाँ त्यो पाटोमा त।
र महानगरपालिका पनि हिजोको दिनमा भएका त्रुटिहरूलाई सच्याउँदै अहिले अगाडि बढिराखेको छ।
एकदमै।
नेपालका तीन तहका सरकारलाई नेपालको संविधान पढेर नेपालका विद्यार्थीहरूले पाउनुपर्ने जुन मौलिक हक हो नि त्यसलाई एक नम्बरमा राखेर कक्षा 12 सम्मको शिक्षा निःशुल्क गर्नुपर्छ। बालेनले मात्रै होइन, ओलीले पनि गर्नुपर्छ। किनभने देशको प्रधानमन्त्रीले आँट्दै हुन् 77 जिल्लामा पुग्छ, बालेनले आँट्दा त काठमाडौँ महानगरपालिका मात्रै हो। त्यसैले यस्ता इनर्जेटिक युवाहरू चाहिँ अहिले चाहिँ स्थानीय तहमा चाहिँ आउनुभएको छ, हामीलाई गौरव लाग्छ।
हामी के कुरामा चाहिँ एकदमै पोजिटिभ छौँ भने अबको आगामी 2-4 महिना 4-5 महिना अघिल्लो अर्को वर्षसम्म चाहिँ अब नयाँ सेसन हुने बेलासम्म चाहिँ सबै ठाउँ खाली हुन्छ अथवा ल्याब बनाउने जुन कार्य छ त्यो चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामी एकदमै पोजिटिभ छौँ। अब जहाँ खाली भएको छैन त्यो कुन अवस्थामा खाली भएको छैन भने त्यो करार भइसकेको विद्यालयको व्यवस्थापन समिति अथवा विद्यालयले चाहिँ जो त्यहाँ व्यवसायी बसिसक्नु भएको छ उहाँसँग करार गरेर हामीले हटाउने बेलामा चाहिँ उहाँहरू अदालतमा गएर स्टे अर्डर ल्याउनु भएको कतिवटा अवस्था छ, कतिवटामा अदालतले फैसला पनि दिइसकेको छ। अदालतले महानगरपालिकालाई नहटाउनु भनेर जुन हामीलाई चाहिँ अर्डर दिएको छ अथवा फैसला भएको छ त्यो भएको दुई चारवटा स्कुल धेरै छैनन्, त्यो एकदम थोरै स्कुलमा मात्र त्यो अदालतको अर्डरले गर्दा अदालतको फैसलाले गर्दा नभएको अरू सबै ठाउँमा भइसकेको छ। अहिलेको मेयरज्यू आइसकेपछि हामीले चाहिँ शिक्षामा एकदमै ठुलो लगानी गरेका छौँ होइन। शिक्षामा हामीले नयाँ कार्यक्रमहरू धेरै कार्यक्रमहरू लगेका छौँ र हाम्रो एउटा मात्र मान्यता के हो भने विद्यालय विद्यार्थीको लागि हुनुपर्छ भन्ने मात्र मान्यता हो। यो नयाँ कार्यक्रम लगेर नयाँ हिसाबले अगाडि बढ्दै गर्दाखेरि त्यहाँ बाधाहरू त आउन त्यो अवश्य नै हो, हामीले त्यो कल्पना गरि नै पनि सकेको छौँ, बाधाहरू आउँछन् होइन, अलि अप्ठ्यारो हुन्छ भनेर हामीले त्यो अगाडि नै यो कदम चाल्नुभन्दा अगाडि हामीले बुझिसकेको कुरा थियो।
पहिला थिएन नि त, शिक्षामाथि यति लगानी चाहिँ थिएन। यो चाहिँ फेरि राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ होइन। उहाँले जुन शिक्षाको लागि जुन सोचेर काम गर्नुभएको छ त्यसको लागि चाहिँ म एकदमै प्रशंसा गर्छु म मेयर साहबको। र अहिलेको अवस्थामा जुन हामीले गर्छौँ भनेर उहाँहरूले चाहिँ जुन ढङ्गले जानुहुन्छ त्यो त सहयोग हामीले गर्नैपर्छ होइन, गर्नु पऱ्यो नि त। हामी त बालबालिकाकै लागि हामी सबै काम गर्छौँ भनेर उहाँहरू आउनुहुन्छ भने त हामीले त welcome गर्नु पऱ्यो नि त।
खुसी लाग्यो सर, किनभने हामीले केही नमुना विद्यालयहरू देखाउँदैछौँ जुन हामी जनकल्याण माध्यमिक विद्यालयमा रहेका छौँ। जनकल्याण जस्तै जुन काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको जुन विगतका कतिपय व्यावसायिक संरचनाहरूमा अहिले नयाँ संरचनाहरू बन्दैछन् होइन।
हजुर हजुर।
यो हिसाबमा अब समग्र यहाँहरूले जुन बुक फ्री फ्राइडेका कुरा छन्, सिपमूलक शिक्षाका जुन महानगरको अहिलेको नीति अथवा जुन अहिले पछिल्लो नेतृत्वले ल्याएका कुराहरू, त्यो कतिको शिक्षामा सिप र बुक फ्री फ्राइडे कतिको प्रभावकारी बन्दैछ सर?
अब यसलाई कुन पाटोले कसले हेर्छ होइन, प्रशंसा मात्रै गरेर चाहिँ यो हो भने, तर जुन उद्देश्यले ल्याएको छ उद्देश्य एकदम ठिक छ।
हजुर
किनभने विद्यार्थीहरूले घोकन्ते शिक्षा मात्रै किताबमा मात्रै रटाएर चाहिँ हुँदैन।
हजुर।
त्यहाँ पहिला चाहिँ के थियो स्कुलभित्र चाहिँ त्यहाँनिर एउटा प्लान्ट थिएन। फेरि हामीले चाहिँ अहिले भवन मात्रै भत्काउने कुरा अथवा भत्काउने प्रक्रिया मात्रै छैन। अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले तपाईँलाई चाहिँ अहिले हामीले चाहिँ इन्जिनियर्सहरू होइन आर्किटेक्ट्सहरू हायर गरेर हामीले चाहिँ प्रोजेक्ट हेड पनि एकजना चाहिँ हाम्रो कन्सल्टेन्ट पनि हायर गरेर चाहिँ हामीले चाहिँ अब एन्टायरली तपाईँलाई चाहिँ हामीले के गरेर आएको छौँ भने त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर अडिट गरेर आएको छौँ। त्यो इन्फ्रास्ट्रक्चर अडिटमा चाहिँ हाम्रो चाहिँ त्यहाँनिर मापदण्डहरू छन्, जुन चाहिँ नेपाल सरकारको मापदण्ड छ, डेभलपमेन्ट अर्गनाइजेसन्सहरूको चाहिँ मापदण्डहरू छन्। त्यो मापदण्ड अनुसार चाहिँ स्कुललाई चाहिँ हामीले चाहिँ त्यहाँनिर त्यो स्कुल अब त्यो सँगसँगै हामीले चाहिँ अब त्यसमा चाहिँ जस्तो पपुलेसन ग्रोथका कुरा होइन, अब हाम्रो फर्टिलिटी रेटका कुरा हुनसक्छ, त्यसपछि तपाईँलाई चाहिँ त्यसपछि तपाईँलाई चाहिँ यो माइग्रेसनका कुराहरू, त्यसपछि यो अर्बनाइजेसनको कन्सेप्ट्सहरूलाई चाहिँ हामीले इन्टिग्रेट गरेर चाहिँ एन्टायरली इन्फ्रास्ट्रक्चर अहिलेको वर्तमान अवस्थाको लागि पनि अडिट गरेर आएको छौँ हामीले इन्फ्रास्ट्रक्चर होइन, सहरी योजना आयोगबाटै। अनि त्यसपछि चाहिँ तपाईँलाई हामीले चाहिँ फ्युचरमा चाहिँ हामीले त्यो स्पेस कतिको हुनुपर्छ, कस्तो बिल्डिङ हुनुपर्छ, हामीले भर्टिकल ग्रोथ गर्न मिल्छ कि मिल्दैन, हामीले चाहिँ के भन्छ भने चाहिँ हराइजेन्टल एक्सपान्सन कति गर्ने, अनि स्कुल्सहरूलाई चाहिँ हामीले चाहिँ अब क्रिएट गर्दाखेरि चाहिँ सानो सानो स्कुल भनौँ न, कुनै स्कुलमा चाहिँ तपाईँलाई चाहिँ 11 कक्षामा तपाईँलाई चाहिँ अथवा 10 कक्षामै तपाईँलाई 12 जना विद्यार्थी, 14 जना विद्यार्थी भएको चाहिँ त्यहाँ चाहिँ अब हामीले चाहिँ त्यो ग्रेडहरूलाई चाहिँ हामीले चाहिँ डिमिनिस गरेर चाहिँ कुनै स्कुलहरू चाहिँ भनौँ न मोडलहरू अलरेडी नेपालमा मोडल छ, काठमाडौँ महानगरपालिकामै तपाईँलाई संस्कृत स्कुल छ जहाँ 6 क्लासबाट पढाइ हुन्छ भनेपछि हामीले चाहिँ त्यो स्कुलमा चाहिँ कुनै स्कुल चाहिँ हामीले चाहिँ बाल कक्षा मात्रै बनाउने, कुनै स्कुल चाहिँ हामीले चाहिँ तपाईँलाई इसिडीसम्म पनि क्लास 3 सम्म पनि हामीले बनाउने, काहीँ चाहिँ बेसिकको लागि क्लास 8 सम्म, काहीँ चाहिँ तपाईँलाई सेकेन्डरी लेभल एजुकेसन मात्रै गर्ने, काहीँ चाहिँ सबै प्रावधानहरू गर्ने भनेर चाहिँ अब त्यो स्टडी गरिरहेको छौँ हामी। सो यहाँ चाहिँ यसलाई कसरी बुझ्नु पऱ्यो भने एन्टायरली हामीले चाहिँ त्यो एक त हामीलाई त्यो एक्स्ट्रा स्रोत चाहिएन अहिले होइन, काठमाडौँ महानगरपालिकाले आफूले टेक केयर गर्न सक्छ त्यो पाटोमा चाहिँ, त्यो पाटो हामी त्यो कन्फिडेन्ट भएर चाहिँ त्यो सटरलाई हामीले चाहिँ डिमिनिस गऱ्यौँ। त्यो सटर डिमिनिस गर्नुको मुख्य उद्देश्य भनेको बच्चाको सेफ्टीको लागि र त्यो रिसोर्सलाई चाहिँ त्यो विद्यार्थीको टिचिङ लर्निङ आउटकम, उहाँहरूको वेलबिङ, उहाँहरूको चाहिँ तपाईँले समग्र विकासको लागि हामी त्यसलाई उपयोग गर्न सकौँ भन्ने कुरा हो। र त्यसपछि तपाईँलाई चाहिँ हामीले चाहिँ अब त्यो स्पेस भत्काउनु मात्रै नभएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ फर्दर एक्सपान्सन चाहिँ अब चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ विविध एस्पेक्ट्सहरूलाई चाहिँ हामीले स्टडी गरेर जुन चाहिँ सङ्घीय सरकारबाटै जुन चाहिँ तपाईँलाई चाहिँ त्यो के भन्छ भने मापदण्डहरू छन् अथवा डेभलपमेन्ट पार्टनर्सहरूको मापदण्डहरूलाई फलो गरेर चाहिँ हामीले चाहिँ इन्फ्रास्ट्रक्चर अडिटको माध्यमबाट अबको स्कुल कस्तो हुनुपर्छ भनेर स्टडी गरेर आएको छौँ र एउटा चाहिँ प्रोपर प्लानिङमा हुन्छ। सो भोलि के हुन्छ भने चाहिँ यो स्कुलको चाहिँ हरेक स्कुलको आफ्नो नक्सा हुन्छ। अहिले हामीले के पनि पायो भने स्कुलको नक्सा छैन, त्यहाँ भवन छ नक्सा छैन। सो स्कुलको नक्सा हुन्छ, त्यसपछि स्कुलको मास्टर प्लान हुन्छ होइन। अनि त्यसमा चाहिँ भोलिको दिनमा चाहिँ कुनै पनि पार्टनरले त्यसमा चाहिँ ल हामी इन्भेस्ट गर्न चाहन्छौँ, यसमा चाहिँ हामी क्लासरुम ल्याब बनाउन चाहन्छौँ भने कसैले चाहिँ आफ्नो मन खुसी नभइकन चाहिँ उहाँहरूले कोलाबोरेट गर्न सक्नुहुन्छ होइन काठमाडौँ महानगरपालिकासँग र स्कुलमा हामीले त्यो अनुसारले चाहिँ इन्टरभेन गरेर चाहिँ हामीले चाहिँ हाम्रो मास्टर प्लान अनुसार चाहिँ हामीले चाहिँ फर्दर इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने भनेर चाहिँ हामीले त्यो एन्टायरली प्लानिङको पेसमा गरेर आएको छौँ।
अहिले हाम्रो सामुदायिक स्कुलहरूमा चाहिँ कस्तो वातावरण भयो भने पहिला अलिकति त्यो स्कुलको रिजल्टै अलिकति पछाडि परेको होइन। अनि त्यसपछि टिचरहरूको ट्रेनिङ पनि धेरै आवश्यक परेको हामी आउने बेलामा हामीले त्यसो देख्थ्यौँ। अहिलेको मेयरज्यू, उपमेयरज्यू लगायत अहिलेको नयाँ नयाँ वडाध्यक्ष, वडा सदस्यहरू आउँदै गर्दाखेरि सामुदायिक स्कुलको कन्डिसन निकै पछाडि थियो। हामीले यसलाई निकै मेहनत गर्नुपर्छ भनेर हामीले बुझेका पनि थियौँ। अनि हामीले यसलाई अगाडि बढाउँदै गर्ने लाने बेलामा हामीले निकै कार्यक्रमहरू चाहिँ अहिले शिक्षामा ल्याएका छौँ। त्यसमा धेरै कार्यक्रम सफल पनि भएका छन्। त्यो सफल हुँदाखेरि हामीले चाहिँ तिनवटा तरिकाबाट हामीले स्कुललाई हेर्न अहिले जरुरी छ। पहिलो भनेको त्यो विद्यालयले चाहिँ दिने रिजल्टलाई हामीले एकदमै फोकस गर्नुपर्छ। रिजल्टको कुरा गर्दाखेरि अहिले हामीले एकदमै राम्रो गर्न हामी सफल भएका छौँ। हामीले मापन गर्ने भनेको अहिले विद्यालय भनेको एसई नै हो, एउटा स्ट्यान्डर्डाइज टेस्ट देशभरि हुने भनेको एसई हो। त्यसलाई हामीले हेर्दाखेरि चाहिँ अहिले काठमाडौँ महानगरपालिकाभित्रको सामुदायिक स्कुल र नेपालभरिको निजी संस्थागत स्कुलको रिजल्ट चाहिँ बराबर छ। नेपालभरिको निजी स्कुलको पनि एसईमा पास रेट 78%, 78% छ। काठमाडौँभित्रको सामुदायिक स्कुल अथवा हामी चलनचलमा सरकारी स्कुल जुन भन्छौँ त्यसको पनि 78% चाहिँ पासिङ रेट छ भनेपछि चाहिँ हामीले एकाडेमिक साइडमा, हामीले रिजल्टको साइडमा हेर्दाखेरि हामीले नेपालभरिको प्राइभेट स्कुलको लेभलमा हामीले लान सक्सेसफुल हामी सफल भइसकेका छौँ। दोस्रोतर्फ भनेको टिचर ट्रेनिङहरूको कुरा आउँछ। टिचरको ट्रेनिङलाई पनि हामीले टिचरहरूलाई हामीले निकै ट्रेनिङको प्रोग्रामहरू ल्याएका छौँ। हाम्रो काठमाडौँको 1800 जना टिचरहरूलाई हामीले काठमाडौँ विश्वविद्यालयसँग पनि हामीले एउटा एमओयु साइन गरेर काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको टिम नै आएर हाम्रो सबै टिचरहरूलाई ट्रेनिङ पनि गरिराख्नु भएको छ। विभिन्न अरू ठाउँबाट ट्रेनिङ पनि आएर उहाँहरूलाई पनि अलिकति दक्ष पनि हामीले दक्ष हुनुहुन्थ्यो पहिला नै, अझ उहाँहरूको अभिवृद्धि पनि भइरहेको छ। त्यो दोस्रो किसिमले गर्दाखेरि चाहिँ हामीले नेपालको धेरै जस्तो प्राइभेट स्कुलभन्दा चाहिँ हाम्रो सामुदायिक स्कुलको टिचरहरूलाई पनि हामीले धेरै दक्ष बनाइसकेका छौँ। तेस्रो साइड भनेको चाहिँ यसको पूर्वाधार हुँदो रहेछ, इन्फ्रास्ट्रक्चर हुँदो रहेछ। अहिले हामीले विशेष ध्यान चाहिँ अब यो वर्षदेखि हामीले पूर्वाधारमा पनि इन्फ्रास्ट्रक्चरमा पनि किन दिइरहेका छौँ भने हो कति ठाउँमा चाहिँ सरकारी स्कुल सामुदायिक स्कुलको कन्डिसन राम्रो हुँदै गर्दा तपाईँले भने जस्तै त्यहाँ एडमिसनको लागि कति ठाउँमा चाहिँ हामीले दिनै नसक्ने अवस्थामा पुग्दासम्म पनि अलिकति समाजले चाहिँ भाष्य छुट्टै किसिमको बनाइदिएको छ सामुदायिक स्कुलको। निजी विद्यालयमा को पढ्ने, सामुदायिक विद्यालयमा को पढ्ने भनेर चाहिँ एउटा यो समाजले नै एउटा भाष्य निर्माण गरिदिरहेको छ। पहिलो चाहिँ हामीले त्यो एडमिसनको साइडमा जानुभन्दा अगाडि पनि पहिलो हामीले यसमा जानुपर्ने कुरा चाहिँ के हो भने तपाईँको यो भाष्यलाई परिवर्तन गर्न जरुरी छ। भाष्यलाई कसरी परिवर्तन गर्ने भन्दाखेरि यो सामुदायिक स्कुलमा भित्र छिर्दा छिर्दै त्यो तपाईँको कतै टोइलेट फोहोर भइरहेको, किचन फोहोर भइरहेको, त्यो कक्षा कोठा पनि अँध्यारो होइन, एउटा बत्ती पनि राम्रोसँग नभएको हुँदाखेरि रिजल्ट जतिसुकै राम्रो भए पनि, शिक्षकहरूको त्यो स्तर जति पनि राम्रो भए पनि एउटा भाष्यले गर्दाखेरि चाहिँ यो स्कुलमा यो पढ्ने, यो स्कुलमा यो पढ्ने भनेर समाजले एउटा डिभिजन बनाइदिएको थियो। हामी पहिला चाहिँ त्यो डिभिजनलाई तोड्न चाहन्छौँ। सामुदायिक विद्यालय आर्थिक स्तर कमजोर भएर होइन, अलिकति नसकेर होइन, चाहिँ चोइसले नै, तपाईँको चोइसले नै चाहिँ सामुदायिक स्कुलमा पढ्न सक्ने वातावरण चाहिँ बनाउन हाम्रो पहिलो चुनौती हो।
हाम्रो 14वटा सटर थियो व्यावसायिक रूपमा लगाउने, ती सटरहरू चाहिँ हामीले रिमुभ गरिसकेर अहिले नयाँ संरचना पनि बनिसकेको छ।
ए हजुर। ए कस्तो कस्तो बनेको छ त्यसमा चाहिँ?
लगभग हामीले ती संरचनाहरूमा चाहिँ हाम्रो त्यो बाटोको साइड एकदमै गहिरो ठाउँमा भएकोले गर्दा क्लास सञ्चालन गर्न सक्ने अवस्था थिएन र तत्कालीन अवस्थामा विद्यालयलाई चाहिँ आर्थिक अभावले गर्दाखेरि त्यतिखेर चाहिँ स्थानीय सरकार गठन भइसकेको अवस्था पनि थिएन, कर्मचारीले चलाइरहेको अवस्थामा कसरी चाहिँ विद्यालयलाई स्रोत जुटाउने भन्ने अर्थमा चाहिँ काठमाडौँ महानगरपालिकाकै इन्जिनियरहरूबाट चाहिँ तयार गरिएको लागत इस्टिमेट अनुसार 14वटा सटर हामीले पहिला राखेर त्यसलाई सञ्चालनमा हामीले भाडामा दिएको थियौँ।
ए
र अहिले पछिल्लो चरणमा मेयर बालेन शाह निर्वाचित भएर आइसकेपछि सामुदायिक विद्यालयहरूले चाहिँ व्यापार गर्न पाइँदैन भन्ने हिसाबमा चाहिँ र विद्यालय विद्यालय नै हुनुपर्छ भन्ने जुन उद्देश्य लिएर चाहिँ सटरहरू बन्द गराउने जुन कार्यहरू भयो, त्यो कार्य अन्तर्गत हाम्रा सटरहरू पनि तालाबन्दी भएका थिए र बिस्तारै ती सटरहरूलाई हामीले हटाइसके पछाडि चाहिँ त्यसलाई रिमुभ गरिसके पछाडि हामीले त्यसलाई चाहिँ हाम्रा वर्कसपहरू र विशेष गरेर हामीले चाहिँ तयार गरेका हाम्रा चाहिँ विभिन्न ल्याबहरूलाई चाहिँ त्यहाँ राखेर चाहिँ विद्यार्थीलाई क्लास दिन नसके पनि 1-2 घन्टाका क्लासहरू चाहिँ हामीले सञ्चालन गर्न सक्ने अवस्थाले चाहिँ अहिले बनाएर त्यसलाई चाहिँ पूर्णता पनि हामीले दिइसकेका छौँ।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले मात्र गरेर पुग्दैन, यसमा चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारको पनि भूमिका आउँछ। किनभने हामीसँग काठमाडौँ महानगरपालिकामा त एकदम लिमिटेड, अब पैसाको मात्र कुरा होइन, जग्गाको कुरा आउँछ, स्पेसको कुरा आउँछ, हामीसँग एकदम लिमिटेड स्पेस छ। त्यसले गर्दाखेरि हाम्रो जति स्पेस छ त्यसमा म्याक्सिमम् कसरी गर्न सकिन्छ त्यो त हामीले गर्छौँ भने योभन्दा पनि अझ सामुदायिक स्कुलमा आकर्षण बढ्छ, योभन्दा पनि बढी घुइँचो लाग्छ। त्यसमा अब हामीले सक्ने हाम्रो क्षमता अनुसारको हामीले म्याक्सिमम् जे गर्न सक्छौँ हामी गर्छौँ। तर अब यसलाई सहयोग गर्न सामुदायिक स्कुलमा अझ रुचि बढाउनको लागि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको पनि काठमाडौँ महानगरपालिकाले गरे जसरी नै अन्य पालिकाहरूमा पनि, अन्य प्रदेशहरूमा पनि त्यही किसिमको चाहिँ आकर्षण बढाउन अन्य पालिका, प्रदेश सरकार र सङ्घीय सरकारको पनि रोल हुन्छ। उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
हस्।